नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विकास नेउपाने। आजको यो भिडियोमा म तपाईहरुलाई यस्ता पाँचवटा प्यासिभ इन्कम आइडियाहरु दिँदैछु, जुन आइडियाहरु तपाईले एकचोटि लगानी गरेर वा भनौँ त्यो आइडियाको माध्यमबाट एकचोटि काम गरेर वर्षौं वर्षसम्म पनि त्यही काम नगरिकन पनि त्यहाँबाट आउने जति पनि बेनिफिट हुन्छ सहज रूपमा लिन सक्नुहुन्छ। र यदि तपाईलाई प्यासिभ इन्कम भनेको के हो, एक्टिभ इन्कम भनेको के हो भन्ने बारेमा कुनै पनि जानकारी छैन भने बेसिक रूपमा तपाईलाई यो भिडियोमा बुझाउँछु म। प्यासिभ इन्कम भनेको कुनै ठाउँमा तपाईले एकचोटि लगानी गर्नुभयो, त्यो लगानीको मद्दतले वर्षौं वर्षसम्म पनि कमाइ आइरहन्छ भने त्यो प्यासिभ इन्कम हो। र कुनै ठाउँमा तपाईँ रेगुलर काम गर्दै हुन्छ, रेगुलर बेसिसमा काम गरुन्जेल तपाईँको यदि इन्कम आउँछ, काम छोडेको भोलिपल्टदेखि तपाईँको पैसा आउँदैन, तलब आउँदैन भने त्यो एक्टिभ इन्कम हो। र यसको अझ फुल डिटेल तपाईँ भिडियो जान्न चाहनुहुन्छ, प्यासिभ इन्कम भनेको के हो, एक्टिभ इन्कम भनेको के हो, इक्जाम्पल सहित मैले अर्को भिडियोमा एक्सप्लेन गरेको छु। बुझ्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ, वा त भनौँ डिस्क्रिप्सनमा दिएको लिङ्कलाई फलो गरेर पनि बुझ्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि हो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तु। परापूर्वकालदेखि चलिआएको प्यासिभ इन्कम आइडियाहरूभन्दा आजको यो भिडियोमा पृथक तरिकाबाट नयाँ खालका प्यासिभ इन्कम आइडियाहरू तपाईँलाई जानकारी दिन्छु। परापूर्वकालदेखि चल्दै आएका जुन प्यासिभ इन्कम आइडियाहरूमध्ये पहिलो नम्बरमा चाहिँ कुनै एउटा घर किन्नुभयो तपाईँले, त्यो घर भाडामा दिनुभयो, त्यो भाडाको थ्रुबाट जति पनि पैसा तपाईँ लिनुहुन्छ त्यो तपाईँको लागि प्यासिभ इन्कम हुन्थ्यो। कुनै एक ठाउँमा तपाईँले जग्गा जमिन किन्नुभयो, त्यो जग्गा जमिन अध्यायमा ठेक्कामा दिनुभयो, त्यो अध्यायमा ठेक्कामा दिएको ठाउँबाट जति पनि अध्यायको रूपमा भनौँ ठेक्काको रूपमा जति पनि अन्न बाली आउँछ त्यहाँबाट पैसा आउँछ, त्यो प्यासिभ इन्कम भन्ने गर्थ्यौँ। कुनै ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ, त्यो जम्मा गरेको पैसाको आधारमा ब्याज आउँछ त्यहाँदेखि भने त्यसलाई हामी प्यासिभ इन्कम आइडिया भन्थ्यौँ। तर आजको यो भिडियोमा म त्योभन्दा पृथक तरिकाबाट नयाँ तरिकाबाट जब हामी 2019मा का 20का 2075 76का मान्छे 2077का मान्छे त्यो खालको कन्सेप्टभन्दा चेन्ज गरेर नयाँ खालको कुन कन्सेप्टमा चाहिँ हामी प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ त्यसका बारेमा जानकारी दिन्छु। यसमध्ये तपाईँलाई पाँचवटा मध्ये तिनवटा आइडिया भनेको चाहिँ अफलाइन, तपाईँलाई इन्टरनेट चाहिँदैन त्यसका लागि, र अरू दुईवटा आइडिया भनेको चाहिँ इन्टरनेटबाट तपाईँ गर्न सक्नुहुन्छ। इन्टरनेट नचाहिने खालको आइडियामा तपाईँ केही लगानी गर्नुपर्ने हुन्छ भने इन्टरनेट चाहिने आइडियाहरूमा तपाईँले लगानी गर्नु नगरी पनि स्टार्ट गर्न सक्नुहुन्छ। जिरो लगानीमा आफ्नो प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो नम्बरमा मैले तपाईँलाई यो भिडियोमा अफलाइन अथवा भनौँ इन्टरनेट बिनाको काम चाहिँ जुन टेक्निकल इन्स्टिच्युट वा मन्टेसरी क्लास, टेक्निकल इन्स्टिच्युट बिना अन्य विभिन्न किसिमका जुनसुकै टाइपको इन्स्टिच्युट पनि तपाईँ ओपन गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। तपाईँले यसमा एकचोटि काम गर्नुपर्ने हुन्छ। वर्षको एकचोटि स्टुडेन्टहरू कलेक्सन गर्नको लागि, स्टुडेन्टहरू एडमिसन गर्नको लागि कुद्नुपर्ने हुन्छ। त्यति काम गरिसकेपछि तपाईँले कुनै एउटा टिचरलाई हायर गरेर कुनै एउटा टिचरलाई त्यहाँ जागिर दिएर राख्न सक्नुहुन्छ र त्यसले जति दिन पनि पढाउँछ उसको स्यालेरी तोकेर अन्य रहेको जति पनि बेनिफिट हुन्छ त्यो सहज रूपमा तपाईँले अन्य काम गर्दा गर्दै पनि कमाउन सक्नुहुन्छ। यदि तपाईँको घरमा छोरी मान्छे कोही हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ भने उहाँको लागि तपाईँले मन्टेसरी क्लास स्टार्ट गरिदिन सक्नुहुन्छ। एउटा रुमलाई राम्रोसँग डेकोरेसन गरेर कोही जागिरे फ्यामिलीको बालबच्चा हुन्छन्, उनीहरू बोर्डिङ जाने अवस्थासम्म पुगिसकेका हुँदैनन्, त्यो बालबच्चाहरूलाई आफ्नै घरमा मन्टेसरी क्लासको थ्रुबाट खेलाउन सक्नुहुन्छ। त्यो खालको कन्डिसन स्टार्ट गर्न सक्नुभयो भने, त्यो खालको रुम व्यवस्थापन गर्न सक्नुभयो भने एकचोटि स्टुडेन्ट ल्याउन मात्रै गाह्रो हो। एकचोटि तपाईँले एडमिसन गराउनु भयो भने एक वर्षसम्म त्यहाँदेखि जति पनि आउने प्रफिट हुन्छ त्यो सहज रूपमा लिन सक्नुहुन्छ। तपाईँ आफैले त्यहाँ काम गर्नुपर्छ भन्ने छैन, अन्य मान्छेलाई काम लगाएर पनि त्यसको हरेक हिसाब किताब तपाईँसँग हेर्न सजिलो पर्छ। तपाईँ अन्य ठाउँमा अन्य काम गर्दा गर्दै पनि त्यसको मद्दतले पैसा कमाउन सक्नुहुन्छ। तपाईँको लागि अर्को राम्रो कारोबार भनेको प्यासिभ इन्कम आइडिया भनेको धितो बन्धकको कारोबार हो। धितो बन्धकको कारोबार भनेको इलिगल, नेपालको लागि इलिगल भए तापनि अहिले प्रत्येक सुनचाँदी व्यवसायीले, सुनचाँदीको कारोबार गर्ने मान्छेहरूले धितो बन्धकको कारोबार गरिरहेका हुन्छन्। कोही मान्छेलाई ऋणको खाँचो पर्यो, तपाईँसँग यदि पैसा छ भने उसलाई ऋणको खाँचो जब पर्छ ऊ आउँछ तपाईँलाई भेट्नलाई, तपाईँलाई भेटेर उसले आफूसँग भएको गरगहना, सुन चाँदीको गहना, कुनै त्यस्तै खालको अमूल्य धातुहरू तपाईँलाई राख्न दिन्छ र त्यो राखेको बदलामा तपाईँ उसलाई केही हिसाब गरेर पछिसम्म पनि टाइम उसलाई 6 महिना वर्ष दिनको भाका दिएर यदि ऊ मान्छे त्यो सामान लिन आएन भने त्यो सामान मास्दाखेरि पनि साउ ब्याज उक्सिने गरेको कन्डिसन राखेर तपाईँले उसलाई ब्याजमा पैसा दिनुभयो भने ऊ एक वर्षभित्र आउँछ। यदि आएन भने उसको सामान मासेर तपाईँ युज गर्न सक्नुहुन्छ, अन्य बिक्री गर्न सक्नुहुन्छ अर्को ठाउँमा। र यदि ऊ लिन आएको कन्डिसनमा पनि तपाईँ पैसा ब्याजसहित लिन सक्नुहुन्छ। धितो बन्धकको कारोबारमा एकदम राम्रो प्रफिट छ। एकचोटि तपाईँले स्टार्ट गर्नुभयो भने, एक महिना काम गर्नुभयो भने एक महिनामा 50जना मान्छे मात्रै यदि तपाईँसँग धितो बन्धकको रूपमा कारोबार गर्न आए, एक एक लाखका दरले 50 लाख मात्रै बाहिर गयो भने हिसाब गर्न सक्नुहुन्छ तपाईँले 2 रुपियाँ ब्याजका दरले अथवा 1.5 रुपियाँकै दरले पनि तपाईँले यदि ब्याजले पैसा कसैलाई दिनुभयो भने 50 लाख रुपियाँ मन्थली कति रुपियाँ आउँछ तपाईँ आफै सोच्न सक्नुहुन्छ धितो बन्दको कारोबारमा, त्यसरी फाइदा हुन्छ र त्यो तपाईँको लागि एकदम राम्रो प्यासिभ इन्कम आइडिया हो। यो इलिगल भए तापनि प्रत्येक सुनचाँदी दोकानले गरेका छन्। यो तपाईँलाई मैले आइडियाको रूपमा मात्रै दिएको हुँ, यो गर्नु नै पर्छ भन्ने छैन। त्यसै तपाईँको लागि अर्को भनेको ठेला भाडामा दिने काम हो। ठेला भाडा दिने कामको मतलब मैले अर्को भिडियोमा बिजनेस आइडियाको भिडियोमा जुन मोबाइल फुड सप भन्ने एउटा आइडिया सेयर गरेको थिएँ, त्यहाँनिर जुन मोबाइल फुड सपको लागि गाडी थियो त्यही खालको गाडी तपाईँले भनौँ कुनै हाम्रो नेपालमा चल्न चल्तीमा हिँड्ने खालको ठेला गाडी बनाउन सक्नुहुन्छ। नर्मली रूपमा काठको चक्काहरू लगाएर विभिन्न किसिमका त्यो टायरका चक्काहरू लगाएर रिक्सा, सानो खालको रिक्सा जस्तो खालको बनाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले बजारतिर देख्न सक्नुहुन्छ ठेला गाडीहरू हुन्छ, जहाँ चाहिँ चटपटेहरू व्यापार गरिरहेका हुन्छन्। त्यो खालको ठेला तपाईँले 8-10 वटा बनाउन सक्नुहुन्छ र त्यो ठेलाहरू त्यस्तै खालका भलाद्मी मान्छे, इमान्दार खालका मान्छेहरूलाई जसको चाहिँ तपाईँ फ्यामिली ब्याकग्राउन्ड बुझ्न सक्नुहुन्छ, जसको चाहिँ तपाईँलाई कोही दिन त्यसले फटाइ गरेर भागो त्यो गाडी तपाईँको केही गरेर समात्न सक्ने खालको कन्डिसन हुन्छ, त्यस्तै खालका मान्छेलाई भाडामा दिनुभयो भने पनि 10वटा तपाईँले ठेला बनाउनु भयो भने 20,000का अथवा 30,000का दरले लगानीका दरले लाग्न सक्छ। एउटा ठेला बनाउँदाखेरि 30,000का दरले 10वटा बनाउनु भयो भने 3 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। एकचोटि इन्भेस्ट गरेको आधारमा वर्षौँ वर्षसम्म पनि तपाईँले त्यो ठेलाहरूलाई भाडामा दिएर पैसा कमाउन सक्नुहुन्छ। एउटा ठेलाको एक दिनको 100का दरले भाडा लिनुभयो भने पनि 10वटा ठेला भयो भने 10वटामा 100 सयका दरले 1000 रुपियाँ आउँछ। त्यो कन्डिसनमा तपाईँले कामै नगरी पनि 30,000 मन्थली त्यहाँदेखि लिन सक्नुहुन्छ। त्यो तपाईँको लागि प्यासिभ इन्कम हुन्छ। जहिलेसम्म ठेला चल्छ तहिलेसम्म तपाईँको कमाइ हुन्छ। त्यो भनेको एकदम राम्रो प्यासिभ इन्कम बन्छ। त्यस्तै तपाईँको लागि अर्को राम्रो भनेको युट्युब हो। युट्युबमा तपाईँले एकचोटि भिडियो अपलोड गर्नुभयो, च्यानल मोनिटाइज भइसकेपछि च्यानलमा एकचोटि भिडियो अपलोड गर्नुभयो भने तपाईँले कुनै दिन त्यो भिडियोलाई नहेरिकन पनि अन्य अन्य मान्छेले हेरिरहेका हुन्छन्। त्यो कन्डिसनमा तपाईँले भिडियोलाई टाइम नदिकन पनि आफूले अपलोड गरेको भिडियोको आधारमा वर्षौँ वर्षसम्म पनि जहिलेसम्म भ्यू हुन्छ तहिलेसम्म त्यहाँदेखि कमाइ गरिराख्न सक्नुहुन्छ। त्यसै तपाईँको लागि अर्को राम्रो काम भनेको अनलाइन फोटो र भिडियो सेलिङ गर्ने हो। अनलाइन फोटो र भिडियो तपाईँ सेलिङ गर्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँ घुम्न जानुभयो, कुनै भिडियोहरू तपाईँ राम्रो राम्रो एडिटिङ गर्न सक्नुहुन्छ, मिक्सिङ गर्न सक्नुहुन्छ, वा भनौँ खिचेर पनि ल्याउनु भएको छ, त्यो खिचेको भिडियोलाई चाहिँ तपाईँ अनलाइनमा बिक्री गर्न चाहनुहुन्छ भने पनि अनलाइन सेल गर्न सक्नुहुन्छ। फोटो भिडियो प्रत्येक दिन तपाईँको प्यासिभ इन्कम त्यहाँदेखि जेनेरेट हुन्छ, अनलाइन राख्न सक्नुहुन्छ। कोही मान्छेले तपाईँको भिडियो हेरेर मन पराएर किन्न सक्छ, फोटो हेरेर किन्न सक्छ। फोटो कस्तो अवस्थामा किन्छ भने जस्तो मैले कुनै युट्युबमा भिडियो बनाउँदैछु, त्यो कन्डिसनमा फोटोको जरुरत पर्छ मलाई, तपाईँसँग नमागिकन नकिनिकन मैले यदि फोटो मेरो फेसबुकमा हालेँ, त्यो भिडियोभित्र हालेँ भने तपाईँले कपिराइट हान्न सक्नुहुन्छ। कपिराइट हान्नुभयो भने मेरो युट्युबको जुन चाहिँ भिडियो हुन्छ त्यो आएको जति पनि कमाइ हुन्छ त्यो तपाईँको एकाउन्टमा जाने कन्डिसन हुन्छ। त्यो भएर मैले सुरुमा तपाईँसँग भिडियो फोटो किन्छु अनि आफ्नो च्यानलमा हाल्छु। त्यसरी नै तपाईँ जुन जुन फोटो भिडियोहरू बेच्न चाहनुहुन्छ त्यसलाई अनलाइन राख्न सक्नुहुन्छ। कसरी बेच्ने भन्ने बारेमा तपाईँलाई यदि जानकारी छैन, पुरै रूपमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। फोटो र भिडियो कसरी बिक्री गर्न सकिन्छ म त्यसको बारेमा पुरा रूपमा डिटेल रूपमा तपाईँलाई जानकारी दिन्छु। र अन्य आइडियाहरूको पनि तपाईँलाई चाहिन्छ भने यसको पार्ट 3 भिडियो ल्याउन सक्नुहुन्छ भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अन्य आइडियाहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आदर दिनुहोस्। नमस्कार। आजको दिन तपाईँहरूको एकदम सुविधोस्। जय नेपाल, शुभ दिन।